आज पनि पण्डित बाजे तेरो बिहाको कुरा ल्याउनु भएको थियो।
हे तेरिके पण्डित बाजेलाई नि मेरो बिहाको कुरो ल्याउनलाई कति हतार भएको, कति टाउको दुखेको होला मेरो बिहाको कुरालाई।
अनि अब अहिले बिहा नगरेर कहिले बिहा गर्नु? कपालमा कालो लाउने बित्तिकै मान्छे जवान हुन्छ र? अनुहार चाउरी परिसक्यो, अब बुढो भइसक्यो, सँगैका साथीहरू छोराछोरीको बाउ भइसके, अनि बिहा गर्नु परेन त? मलाई पनि त हजुरआमा बन्ने रहर छ, नाति नातिना खेलाउने रहर छ। अनि जिउ बलियो हुन्जेल त मैले नाति नातिना खेलाउँछु, म पनि बुढो भएर थलेपछि कसले नाति नातिना स्याहारिदिने?
चाउरी परेछ त म्यानेजर।
अब त लगभग चाउरी पर्न लागिहाल्यो नि, अब त बिहा पनि गर्नुपर्छ।
हुन्छ नि त अब गरम लामा।
ल ठिक छ, भोलि नै पण्डित बाबासँग भेटेर केटी हेर्न जानुपर्छ।
बिहा त गर्ने हो आमा, अब यो पण्डित बाजेसँग गएर केटी हेर्ने होइन, अब कस्ता पर्छन् के पर्छन् होइन, पण्डित बाजेले हेरेर हुन्छ र? आफैले हेर्नु पर्यो नि, कस्ता छन् के छन् बुझ्नु पर्यो। 2-4 महिना चाहिँ उसँग हुलमेल हुनु पर्यो। म त लभ म्यारेज गर्छु आमा।
ल ठिक छ त, मलाई 3 महिनामा डिसिजन दिनु पर्यो। केटी मन परायो, केटी मन पर्यो भन्नु, मलाई ठ्याक्कै 3 महिनापछि खबर गर्नु।
हुन्छ आमा, हुन्छ।
अब म पनि घर नगएको धेरै भयो, 2 दिन जति मलाई छुट्टी चाहियो, म यसो घर पुगेर आउँछु।
हुन्छ त, अब कम्पनीमा अब काम पनि छैन भोलि र पर्सिलाई। हुन्छ।
ल हुन्छ सर, त्यसो भने म अहिले लागिहाल्छु।
हुन्छ।
किन इमर्जेन्सी बोलाएको होला मलाई?
हाई ऋतु,
हेलो।
के छ, धेरै बेर वेट गर्नु पर्यो क्या?
अँ, एकछिन वेट गर्नु पर्यो।
भन त, तिमीले मलाई कति माया गर्छौ?
धेरै गर्छु नि, त्यो पनि सोध्ने कुरा हो?
साँच्चै गर्छौ?
अँ।
त्यसो भने मैले जे भने त्यही गर्न सक्छौ?
तिम्रो लागि त जे पनि गर्छु नि, एकचोटि भनेर त हेर।
साँच्चै हो नि, फेरि पछि सक्दिनँ भन्न पाउँदिनौ नि।
हो।
त्यसो भए सुन, हाम्रो साउको बिहे गर्ने कुरो ह, उसले लभ म्यारेज गर्छु भने तिमीले उसलाई मायाजालमा फसाउनु पर्यो अनि बिहे गर्नु पर्यो।
नाइ, कहाँ त्यस्तो हुन्छ? म तिमी बाहेक अरूसँग कसरी बिहे गर्न सक्छु?
द्याट लाटी, तिमीलाई कहाँ सधैँको लागि उसँग बिहा गर्ने भनेको हो र? अहिले मायाजालमा फसाउने, बिहे गर्ने, अनि त्यसपछि 1-2 महिनापछि डिभोर्स दिने, आधी सम्पत्ति हडप्न सकिन्छ नि त। सधैँ यस्तो लाइफमा तिमी म कसरी जिउने? भोलि आधी सम्पत्ति हडपेपछि त हाम्रो पनि लाइफ स्टाइल अर्कै हुन्छ। सोच त एकचोटि, सधैँ त्यसको गुलामी गरेर कति बस्ने म?
कहाँ म तिमी बाहेक अरूलाई मेरो शरीर सुम्पिन सक्छु त नि?
दया लाटी, तिमीलाई शरीरै सुम्पिने भनेर कसले भनेछ र? 3 महिनालाई मेरो व्रत छ, सँगै नबस्नु, तपाईँकै आयुको लागि व्रत बसेको हुँ भन न। अनि 3 महिनापछि त्यसलाई फेरि त्यस्तै दोष लाउन सकिन्छ, ए नपुसक रहेछ यो रहेछ भनेर त्यही न्युमा डिभोर्स गर्न सकिन्छ।
तिमी भन्छौ भने के भन्ने त मैले?
हाम्रै लागि त भनेको हो नि, त्यसको आधी सम्पत्ति भयो भने त हाम्रो जीवन त छुट्टै हुन्छ, पैसै पैसा हुन्छ। त्यसपछि त हेर त हाम्रो लाइफ स्टाइल सुध्रिँदैन।
ल हुन्छ, अब हाम्रै लाइफ राम्रो हुन्छ भने।
सुन त, त्यो मान्छे फेरि अलि बाठो चतुरे छ, जे पनि गर्न सक्छ। यताउता हिँड्दाखेरि सुइँको नपाओस्, एकदम जोगिएर काम गर्नुपर्छ। यताउता थापाइहाल्यो भने त हामी फेरि बर्बाद हुन्छौँ।
हुन्छ।
ल अब के गर्ने कसो गर्ने म तिमीलाई फोनमा भन्छु, तिमी रेडीमा बस है।
हुन्छ।
ल जाउँ अहिले।
हेलो, म घरमै।
कहाँ हौ तिमी? ए ल हामी आउँदैछौँ, तिमी रेडी भएर तिम्रो घर अगाडिको बाटोमा बस त।
ए ल ल ल।
ल ल ल
जाउँ न त भाइ।
ल हुन्छ जाउँ।
हजुर।
हेर्नु न, यो बाटोमा त केही पनि नआउने रहेछ। मलाई शिवघाटसम्म पुग्न पर्ने, मलाई लिफ्ट दिनु न है।
हुन्छ नि त, आउनु बस्नुहोस्। कहाँ आउनु भएको थियो यहाँ?
यता काभ्रेघाटतिर आएको थिएँ। अनि कता जानु लाउनु भएको त तपाईँहरू?
हामी नारायणघाटसम्म। के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि?
हजुर पढ्दैछु।
घर शिवघाटै हजुरको?
हजुर।
यता त्यही त गाडी पनि धेरै नचल्दो रहेछ है।
त्यही त मैले नि अघिदेखि कुरेर बसेको।
ठाउँ चाहिँ साह्रै रमाइलो रहेछ, वातावरण एकदम राम्रो के है यता।
हजुर।
यहीँनिर रोकिदिनु।
ए
हजुर हुन्छ, धन्यवाद हजुरलाई।
Welcome. ल लाग्यो है।
हस् हस्।
बल्ल फोन। हेलो, म दीपक पौडेल बोलेको।
को बोल्नुभयो होला? ए सुन्नु न, त्यो मेरो फोन हो के?
ए तपाईँले गाडीमा छोड्नु भयो रहेछ मोबाइल,
औ त नि, बिर्सेर छोडेछु।
कहाँ हुनुहुन्छ?
म त अहिले घरमै हो।
म त्यहीँ लिएर आउँछु नि है।
हुन्छ हस्।
त्यहाँ झरेर रहेछ है, दुःख पाउनुभयो।
त्यही त नि, धन्यवाद।
Welcome.
जाऊँ न त, उता राम्रो खाजा बन्छ, खाजा खान जाऊँ।
होइन नखाउँ होला,
जाऊँ न जाऊँ, यत्रो सहयोग गर्नुभएको मलाई।
जाऊँ न त।
कस्तो लाग्यो त ठाउँ तपाईँलाई?
एकदम राम्रो छ, चारैतिर हरियाली होइन, शान्त वातावरण, रमाइलो रहेछ है ठाउँ है।
के खानुहुन्छ तपाईँहरू?
के के छ यहाँ?
यहाँ नारायणीको माछा छ, चिकन मोमो, चिकन चाउमिन, तास, के खानुहुन्छ?
के खाने हो?
चिकन चाउमिन खाऊँ न है।
हुन्छ, चिकन चाउमिन 2 प्लेट है।
हुन्छ,
अनि तपाईँ के बिजनेस गर्नुहुन्छ त?
मेरो 3-4 वटा खाद्यान्न उद्योग छ, खासै केही गर्न सकिएको छैन।
हजुर। को को हुनुहुन्छ घर फ्यामिलीमा?
अब घरमा त म र आमा मात्रै,
बिहे त गर्नु भएको छैन?
गरे छैन त नि, अब गर्ने भनेको हो।
ए
तपाईँको को को हुनुहुन्छ त घर फ्यामिलीमा?
घरमा म, मम्मी, बाबा, दाइ हुनुहुन्छ।
अनि तपाईँको नि बिहा गर्ने उमेर त भएछ, प्लानिङ गर्नुभएको छ कि के हो?
अँ यसो विचार गरेको आफूले खोजे जस्तो रोजे जस्तो भेट्यो भने बिहे गर्ने।
आयो तपाईँहरूको खाजा।
लिनु लिनु। तपाईँ त कति इमान्दार हुनुहुँदो रहेछ है।
यतिको नि इमान्दारी त भएन भने त मान्छे भएर जन्मेको के सार लागेर के गर्ने? अहिलेका मान्छेहरू बुझ्दैनन्, सानोतिनो कुरामा लोभ गर्छन्, त्यस्तो हुनु भएन नि मान्छे भएर जन्मेपछि, होइन र?
हो नि।
अब जाऊँ न त है।
हुन्छ जाऊँ।
साउजी कति भयो हाम्रो हिसाब?
तपाईँहरूको 480 भयो।
480।
हजुर,
पर्दैन पर्दैन, म दिन्छु।
होइन म दिइहाल्छु नि।
होइन नि, म दिन्छु नि। मैले खाजा खुवाउन ल्याउने अनि। ए लिनु साउजी।
लिनुहोस्।
हस् धन्यवाद। जाऊँ।
मिठो खाजा खाने ठाउँमा ल्याउनु भयो।
हजुर
ऋतु, कहाँसम्म पुग्यो त कुरा?
हजुर।
काम बन्ला जस्तो छ?
दुई तिनचोटि भेट भयो, अब काम बन्ला जस्तो छ।
अनि सुन न, तिमीले मायाको प्रस्ताव राख्यौ?
छैन,
अब तिमीले मायाको प्रस्ताव राख्नुपर्छ र बिहेको कुरो पनि गरिहाल्नुपर्छ। अनि सुन त, त्यो मान्छे धेरै बाठो छ, तिमीलाई यताउता फकाइ फुलाइ गरेर कुराहरू धुत्न सक्छ, पत्ता लगाउन सक्छ, त्यही भएर एकदम विचार गर है।
तिमी त्यो कुराको चिन्तै नगर के, त्यो मान्छे फसिसक्यो।
ल ठिक छ, उसो भए जाम उता गएर खाजा खाम। त्यो मान्छे धेरै बाठो छ नि, अलि विचार गर।
हेलो, अफिसतिरै हो,
कता हुनुहुन्छ? फुर्सद भए आउनु न, यसो घुम्न जाऊँ।
खासै काम त छैन।
घर बस्दा बस्दा कस्तो झ्याउ लाग्यो।
हुन्छ नि त।
सुन्नु न, हामी भेटेर हिँड्न थालेको पनि 2 महिना जति भएछ। आजभोलि त के भएको, मलाई त हजुरलाई नभेटी बस्नै सक्दिनँ।
साँच्चै हो र?
हो नि, म त तपाईँलाई मन पराउन थालेछु कि।
I love you.
धेरै नै माया गर्छु मलाई,
अँ
मेरो लागि जे पनि गर्न सक्छु।
हजुर सक्छु।
उसो भए जाऊँ न त रुमतिर।
के भन्नुभएको तपाईँले त्यस्तो? बिहे अगाडि त्यस्तो सोच्नु पनि पाप हो। हाम्रो समाजमा यस्तो राम्रो होइन नि।
के फरक पर्छ र, जाऊँ न, के फरक पर्छ?
हुँदैन हुँदैन।
पछि बिहा पछि नि एउटै हो, बिहा अगाडि नि एउटै त हो नि।
कस्तो कुरा गर्नुभएको तपाईँले? सबै कुरा त्यही हो र? माया गर्यो भन्दामा त्यही जरुरी छ?
साँच्चै हुन्न?
हुँदैन।
अनि के माया गर्छौ भन्छौ त मलाई यहाँ? हुँदैन?
हुँदैन।
ल ठिक छ, मैले तिमीलाई ट्राई मात्रै गरेको, तिम्रो बानी व्यवहार कस्तो छ भनेर विचार मात्रै गरेको, तिमीलाई नराम्रो लाग्यो होला है?
लाग्यो नि। हेर्नु, मेरो त घरबाट नै एकदम बिहेको टर्चर आएको आइछ। म तपाईँ बाहेक अरूसँग बिहे गर्न पनि सक्दिनँ। अब कसरी हुन्छ, छिटो बिहे गर्नु पर्यो हामी।
हुन्छ नि त, अब एकचोटि आमालाई सल्लाह पनि गर्नु पर्यो, तिमीलाई आमासँग नि भेटाउनु पर्यो, आमाले के भन्नुहुन्छ है।
हुन्छ।
हेलो, हुन्छ हुन्छ, म आइहालेँ। ओहो, इमर्जेन्सी काम पर्यो हेर, जाम है, पछि बसौँला है।
ए हुन्छ, हस्।
भोलि आमासँग भेट्नुपर्छ है।
ए हस्, हुन्छ।
ल हेर, सुतेर पो बसिन् त ऋतु। अनि के भयो कुराकानी, कहाँसम्म पुग्यो त कुरा? प्रेम प्रस्ताव राख्यौ त?
अँ राखिसकेँ नि मैले त, ओके भन्नुभयो। भोलि आमासँग भेटाउन लान्छु भन्नुभयो।
ए हो र? ल भोलि आमा तिमी जाँदाखेरि अलि सिम्पल लुगा लाएर जाऊ, अनि त्यो बुढी माउले यताउता सोध्लान्, सबै चिज हुन्छ हुन्छ म गर्छु भन।
हुन्छ के, तिमी चिन्तै नगर। मैले यहाँसम्म त कुरा ल्याइसकेँ, अब सबै ओके हुन्छ क्या।
ल ल अलि राम्रोसँग विचार गर, अहिले म जान्छु।
होइन, मलाई नि यहाँ बस्दा बस्दा झ्याउ लाग्यो, यसो कतै घुमेर आऊँ है, दुईजना जाऊँ।
जाऊँ न त जाऊँ।
आमा,
साँच्चै मानी हुनु।
ऋतु मैले भनेको थिएँ नि, यिनै हुन्। अब कस्तो लाग्छ के छ, अब तपाईँहरू दुईजना कुरा गर्दै गर्नु, म फ्रेस हुन्छु भित्र गएर है।
हुन्छ हुन्छ। अनि पढाइ लेखाइ कति छ नानीको? कुनी
मैले मास्टर गरेको छु आमा।
दाजुभाइ कतिवटा आमा?
दाइ हुनुहुन्छ, म, मम्मी, बाबा।
दाइ पनि काम गर्नुहुन्छ कि?
हजुर बाहिरतिर हुनुहुन्छ।
अनि मेरो छोरामा के देख्यौ तिमीले? त्यो के गरी मन परायो, कसरी मन पर्यो?
हामी पहिल्यैदेखि बोलिन्थ्यो, अनि बोल्दा बोल्दै।
अब जिन्दगीभरि साथ निभाउने हो त।
हजुर।
अब नानी हेर, म त बिरामी मान्छे, मेरो स्याहार सुसार गर्नुपर्ने हुन्छ। अब छोरो जाँदा गयो त्यति जान पाइँदैन, काममा जानुपर्ने हुन्छ, कहिले कहीँ बाहिर पनि जानु पर्ला, सँगै जान त पाइँदैन। मेरो सेवा त गर्न सक्छौ नि त।
कस्तो कुरा गर्नुभएको आमा, म गरिहाल्छु नि। मेरो घरको आमा तपाईँ एउटै त हो नि।
आमा एकैछिन यहाँ आउनु त, एकछिन बस है ऋतु त्यहीँ।
ल नानी बस्दै गर है, म आउँदैछु ल।
कस्तो लाग्यो आमा तपाईँलाई?
मलाई त राम्रो लाग्यो, ठिक छ, बानी बेहोरा पनि राम्रो जस्तो छ, स्याहार सुसार पनि गर्ला जस्तो छ, राम्रो लाग्यो, ठिक छ।
ठिक छ? ठिक भए पनि तपाईँले के भन्नु, यो तँलाई मन परेन भनिदिनुहोस्, यसलाई बिहा गरिस् भने तँलाई अंशबाट निकालिदिन्छु भनेर चाहिँ तपाईँले त्यस्तो कुरा गर्नु है त्यहाँ गएर है।
ए ल ल
तपाईँ जानु पाएन। अनि आमा कुरा भयो त हुनेवाला बुहारीसँग, कस्तो लाग्यो त?
भयो। मलाई त ठिक लागेन,
होइन किन ठिक लागेन?
मलाई चित्त बुझेन, मलाई मन परेन।
अच्छा, यिनको बानी बेहोरा त सबै राम्रो छ त आमा, 3-3 महिना मैले लभ गरेको यिनीसँग।
अब त्यो लभ गरेर के गर्ने? बिहा गर्छौ भने म त अंश गण्डा अंश नदिने हो, घरबाट निकालिदिने हो। मलाई चित्त बुझेको छैन, म गर्न दिन्न।
त्यस्तो नभन्नु न आमा, अहिले 3-3 महिना चाहिँ लभ गरेर हाम्रो डिप लभ परेछ, अनि यिनी नि म बिना बाँच्न सक्दिनँ, म पनि ऊ बिना बाँच्न सक्दिनँ।
मलाई
बाँच्न सक्छु त म बिना?
चित्त बुझेको छैन, मलाई चित्त बुझेको छैन। गर्ने भए जाऊ, अहिले निकालिदिन्छु, अहिले घरबाट, मेरो घरबाट निस्क, दुवैजना मेरो घरबाट निस्क, मलाई चाहिएको छैन।
होइन आमा त्यस्तो नभन्नु नि, तपाईँको म एक्लो छोरा, मलाई पनि निकालेर तपाईँले के गर्नुहुन्छ र?
अब मलाई चित्त बुझेको छैन, मलाई मन परेन, म निकालिदिन्छु। होइन भने यो केटीलाई नगर्ने बिहा, अर्को केटी खोजिदिउँला, अर्को केटी हेरौँला, बरु बिहा गराइदिने, तर यो केटी मलाई चित्त बुझेको छैन। त अहिले यहाँबाट गइहाल, निस्किहाल यहाँबाट।
होइन, त्यस्तो नभन्नु न आमा।
अँ निस्किहाल निस्किहाल, मेरो घरबाट निस्किहाल निस्किहाल। अँ मलाई चित्त बुझेको छैन यो बुहारी, मलाई चाहिएको छैन। तँलाई उही त्यही केटी चाहिएको छ भने तँ पनि जा,
रितु, रितु।
गइहाल यहाँबाट। अह गइहाल यहाँबाट, उसलाई ऊ चाहिने भयो भने गइहाल यहाँबाट। मलाई
अब आमा, यो सम्पत्तिको लागि मसँग लायकी हो कि मलाई साँच्चैकै माया गर्छ, अब थाहा हुन्छ।
अँ अँ अब थाहा हुन्छ। हो सही हो, ठिक हो, गुड।
ल आमा, अहिले लागेँ है मा।
ल ल ल ल बाबु ल, म पनि बारीमा यसो हेर्न जाउँ के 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 भएको छ।
हेलो,
कहाँ छौ तिमी?
म रुममै छु।
म त तिमी बिना बाँच्नै नसक्ने भएँ। भोलि त्यो शिव मन्दिरमा आऊ न, तिमी र म बिहा गर्ने है।
अनि तिम्रो आमाले त मलाई मन नपराएको होइन र?
आमाले बिहा गर्ने हो र मैले गर्ने हो नि बिहा।
हुन्छ।
रितु जाम हिँड, म तिमीलाई सिन्दुर हालिदिन्छु।
के हालत बनाएर आउनु भएको? खोइ गाडी तपाईँको? घाँटीको सिक्री खोइ?
तिमीसँग बिहा गर्छु भन्दा आमाले गाडी, गरगहना, नयाँ कपडा समेत राखिदिनु भयो।
के रे, सम्पत्तिबाट निकालिदियो रे? यस्तो भिखारीसँग बिहे गर्छु म?
होइन रितु, तिमीले के भनेको? तिमीले सम्पत्तिसँग माया गरेको हो कि मसँग माया गरेको?
तिमीमा के छ र तिमीलाई माया गर्नलाई? मैले त तिम्रो सम्पत्तिलाई पो माया गरेको। अब तिमीसँग त्यो सम्पत्ति पनि छैन भने तिमीलाई मैले किन माया गर्ने?
होइन रितु, के भनेको तिमीले? यस्तो नभन न, म त तिम्रो मायामा चुर्लुम्म डुबिसकेँ। म तिमी बिना त बाँच्नै सक्दिनँ नि रितु।
बाँच्न नसके जेसुकै गर, मलाई मतलब छैन, गएँ म।
रितु नजाऊ मलाई छोडेर। रितु, रितु।
हेलो,
तिमी चाँडै काभ्रेघाट आऊ त।
ए ल ल ल ल, म आइहालेँ। ल
ल छिटो आऊ।
के भएछ फेरि? होइन के भयो? तिमी त बिहा गर्न गएको मान्छे यहाँ आएर बसिछौ त।
के हुनु नि, त्यसको आमाले त मसँग बिहे गर्छु भन्दा त्यसलाई त सम्पत्ति सम्पत्ति केही दिएन छ, त्यसको त गाडी भएको गरगहना सबै राख्दैछ, अनि त्यो त बुङ्गा भएर आएको, त्यस्तोसँग नि म बिहे गर्छु त?
मैले तिमीलाई पहिल्यै भनेको होइन, त्यो मान्छे चतुरे छ भनेर। कतै तिमीलाई झुक्काउनलाई त्यस्तो गरेको हुनसक्छ।
होइन होइन, हिजो त्यसको घर लग्दा पनि त्यसको आमाले मलाई मन परेन भन्दै थिए।
हो र?
हो,
बर्बादै भएछ नि त्यसो भने त।
त्यत्रो नाटक गरे, लास्टमा केही न कामको निस्क्यो त्यो।
त्यही त तिमीलाई मैले भनेको हो नि, त्यो मान्छे एकदम बाटो छ, चतुरे छ भनेर।
सर। के को सर? मैले त साँपलाई दुध खुवाएर पो पालेको रहेछु। तँ अबबाट मेरो काममा आउनु पर्दैन, कम्पनी सम्पनी आउने होइन, तँ आजबाट आउट। अनि तिमी सुन, तिमीलाई त मैले साँचो प्रेम गर्न लागिसकेको थिएँ, तिमी त मेरो सम्पत्तिलाई माया गरेको रहेछौ। अब यति कुरा याद राख, मायाभन्दा सम्पत्ति ठुलो होइन, बुझ्यौ नि? तँलाई नोकरीबाट मैले निकालिदिएँ आजबाट, बुझिस् नि?
सर मलाई माफ गरिदिनु।
माफी साफी हुँदैन।
हेर, अरूको सम्पत्तिमा आँखा गाड्दा आफ्नो भइरहेको जागिर पनि गयो। अर्काको सम्पत्तिमा आँखा गाड्ने काम पनि गतिलो होइन। अब के गर्ने, जागिर पनि गइहाल्यो। जाउँ होइन, अब तिमी र म बिहे गरेर इमान्दारिताका साथ जिउनुपर्छ। यो अर्काको सम्पत्तिमा आँखा गाड्ने काम गतिलो हुँदै होइन रे।